साथीहरू, welcome छ मेरो अर्को एउटा नयाँ ब्लगमा। आज चाहिँ हाम्रो स्याफ्रनले लुगा धोएर देखाउँदै, अहिले चाहिँ कसलाई नुहाइदिँदै हुनुहुन्छ भन्नु त?
यसलाई।
त्यसको नाम के हो?
बुढिया।
बुढिया? को त बुढिया भने फेरि?
बुढिया हो यो।
गुडिया कि बुढिया?
बुढिया।
ल नुहाइदेऊ, ल नुहाइदेऊ छिटो। हाम्रो स्याफ्रन चाहिँ नुहाइधुवाइ गर्दै यहाँ लुगा धुँदै। के के धोयो स्याफ्रनले भनिदेऊ त, के के धोइसक्यो?
बुढिया त आँखामा पनि पिरो हुँदैन।
हो र? अहिले रोली नि फेरि भित्र मन मनमै रोइरह होला नि त।
रोएको छैन मामु, बुढियाले त फोहोर भएपछि पनि यस्तो गर्छ, डढ्छ।
हो? ल यसपछि स्याफ्रनको टर्न छ नुहाउने है। ओके।
ओखा।
ल हेर्नु साथीहरू, हाम्रो स्याफ्रन चाहिँ यहाँ लुगा धुँदैछ। अब यो डल्लै नुहाइसकेपछि आफ्नै लुगा धुनुहुन्छ। ल अब अर्को त्यो भइसक्यो, अब कट्टु धौ त। मैले यहाँ भिडियो खिचिदिइरहेको छु स्याफ्रनको।
यो
धेरै एकै ठाउँमा साबुन लगाएर नि राम्रो हुन्छ त, साबुन सिद्धिँदैन।
म यस्तो गर्छु कि के को यस्तो रस यस्तो
थुतुनो होइन, थुतुनो। अब धेरै एकै ठाउँ लगाएर भन्नु त हुँदैन है, म दिन्न है।
राखेको छ। मिचे पनि जुम्रा आउँछ, मिचे जुम्रा पनि आउँछ, मिचे पानी पनि आउँछ। मामु, यो बुढियाको त कपालै छैन।
हो र? तक्लु रहेछ क्या
अनि जुम्रा पर्यो र अनि काटेको होला नि।
हो र? त्यस्तो त होइन होला।
हो, कति जुम्रा आयो मामु, मैले यो धोइसकेँ।
ल अब अर्को टी सर्ट धौ नि त। अब गुडियाले नि नुहाइसक्यो। ल अहिले पछि एकैचोटि पखाल्नुपर्छ है। ल प्यान्ट धोइसक्यो त छिटो, मैले भिडियो खिचिदिइरहेको छु। छ्या, मलाई त झ्याउला है, स्याफ्रनको भिडियो खिचिदिन्छु भनेको त। ल अब प्यान्टको टर्न।
यो
अँ यस।
मामु, पानी हालेपछि मात्रै साबुन लाग्छ।
ल पानी हाल्छ नि त पहिला।
ए, पानी हालिसकेँ।
ए हो,
मामु, मैले यो राम्ररी धोएको।
ल ओके छ त। अब साबुन लगाइसकेपछि के गर्नुपर्छ?
पखाल्नु।
भोटेको खोइ त अर्को उसले जालीले,
जालीले।
जाली खोइ
जालीले यसलाई घोटेको।
अर्को पनि घोट नि त। त्यो प्यान्ट झन् कति धेरै फोहोर छ स्याफ्रनको। अँ जालीले घोटेको खोइ।
म बेलुबा।
छ्या, जे पायो त्यही बोल्यो फेरि।
जे पाइदियो बोल्दिनँ।
अब बोल्दिनँ भन्दै किन जे पायो त्यही बोलिसकेको त? अब साबुन लगाए भयो, अब उसले घोट्नुपर्छ। ऊ त्यहाँ जग पछाडि छ लुडो। अँ अँ जग पछाडिको हो त्यसले।
लुडो।
अब त्यसको टर्न मान्ने। साबुनलाई यता राखिदियो। अँ साबुनलाई त्यहाँभित्र राखिदियो। अब बगाउँछ फेरि। अँ त्योभित्र। यस। ल है, हाम्रो स्याफ्रनले चाहिँ यसरी लुगा धुँदै हुनुहुन्छ, आफ्नो लुगा आफै धुनुहुन्छ, एकदम ज्ञानी बेबी हुनुहुन्छ। स्याफ्रनले त कति राम्रो काम गर्छ, बलियो पनि हुन्छ। खै बलियो कसरी भएको छ देखाइदेऊ न एकतालि। ऊ बलियो, ओहो, डेन्जर म्यान हो है, डेन्जर म्यान। ल ठिक छ, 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 लुगा धोइसक्यो। अब यसपछि हरर पनि गर्नुहुन्छ स्याफ्रनले, त्यो चाहिँ अपलोड हुँदैन साथीहरू। अब म पनि भाँडाहरू माझ्न पर्ने हुन्छ, घर आएपछि काम गर्नुपर्ने हुन्छ, गाह्रो छ होइन स्याफ्रन? कति धेरै काम गर्नुपर्छ मम्मीलाई भनिदेऊ त।
अनि अब चाहिँ पानी हालौँ।
हाल अनि मजाले मिचिस्यो है। डल पनि सुकिसक्यो, डललाई पनि हालिदियो।
डर सुकेको छैन, छैन। त्यति
खै मजाले मिचिदियो त, कसरी मिच्छ स्याफ्रनले हेर्नु है त। अब मिचेर मजाले प्याचक प्याचक मिच्नुहुन्छ। अब
साबुन लाम।
लाम लाम ठिक्क लगाऊ है, धेरै साबुन नलगाउनु फेरि। त्यसलाई पखालिदेऊ न डल्लाई। धेरै साबुन नलाइस्यो न भन्छु त।
कुदा छ कि डलको यहाँ।
के कुरा?
यहाँ कुदोले यसरी स्वात्त घोचोरे के यो डललाई।
कसरी कहाँबाट लाग्छ र त्यो डल्लाई कुकुरो फेरि? त्यो धेरै साबुन नलाइस्यो भने बुझ्छिन्न।
कुदोले
कुरो त अहिले पखालेपछि गइहाल्छ नि
म सबैमा राखिदिन्छु त।
है। यसले साबुन लाक्को लागि गर्यो। हेत्तेरिका,